केले बन्छ देश? पसिनाले बन्छ, श्रमले बन्छ। हो त्यही श्रम गरौँ भन्ने सिद्धान्त बोकेको पार्टी हो क्या यो श्रम संस्कृति, होइन? अनि कहाँ श्रम गर्ने त भन्दा माटोमा। ऊ पर चाहिँ माटो भन्नुभयो मलाई, के अरे तपाईँको धन्यवाद सघाउनु पनि भयो। माटोमा श्रम गर्नुपर्छ हामीले। कुन माटोमा श्रम गर्नुपर्छ भन्दाखेरि विदेशको माटोमा श्रम गर्यो भने तलब चाहिँ पाइन्छ, होइन? केही तपाईँको चाहिँ हाम्रो यसो चाहिँ हुन्छ, तर यही देशको श्रममा चाहिँ, यही देशको माटोमा चाहिँ हामीले श्रम गर्नुपर्छ। गर्ने मौका मैले यो के के कारणले गर्दा पाइनँ। यो ऊ हावा चलेको, हावा चलेको क्या, चुप लाग्नु न, मलाई नसिकाउनु न फेरि। यत्रो देशै बनाउँछु भनेर हिँडेको मान्छे अनि माइक राख्ने कि के नराख्ने थाहा हुँदैन त, होइन? राम्रो बुझौँ है। 3.5 वर्ष मात्रै मैले काम गरेँ, काम गरेर विश्व रेकर्ड राखेँ मैले, है। 3.5 वर्ष मात्रै काम गरेको, होइन? विश्व रेकर्ड अरूले विभिन्न तरिकाले राख्छन्, कोहीले खोर्सानी खाएर राख्छ, कोहीले पौडी खेलेर राख्छ, कोहीले होइन साइकल कुदाएर राख्छ, के के गरेर। मैले चाहिँ जनतालाई उठाएर, जनताकै लागि त्यही जनतालाई उठाएर काम गरेर विश्व रेकर्ड राखेँ। त्यस्तो मान्छे यसपालि श्रम संस्कृति पार्टी खोलेर चुनाव लडिरहेको छु। अब यहाँ थुप्रै कुराहरू देखेँ, यहाँ अघि पनि आउँदाखेरि त्यहाँ थुप्रै झन्डाहरू देखेँ, थुप्रै झन्डा देखेँ, होइन? देख्छु म सबै पार्टीहरू हुनुपर्छ पनि होला, तर पुरानो पार्टीहरूलाई भोट नहाल्नु यसपालि, है। किन नहाल्नु थाहा छ? त्यही पार्टी हो, 2-4 कोठा पैसा राख्ने, बङ्करमा पैसा राख्ने, एउटा टिकटको लागि 50 लाख ले भन्ने त्यही पार्टी हो। अहिले गगन थापाले चलाउँदैछ, तर चेन्ज भएको पार्टी भन्छ, बिउ उही हो, बिहार पनि उही हो, है। एमसिसी भनेर अघि भर्खर हाम्रो पूर्ववक्ता दाजुले भन्नुभयो, त्यो एमसिसीबाट अमेरिकाबाट पैसा माग्ने, होइन, चिनबाट माग्ने, उताबाट ऋण माग्ने, यताबाट ऋण खोज्ने, अनि त्यसरी देश चलाउने भन्ने मान्छे हो त्यो मान्छे, गगन थापा अहिलेको उसको पार्टी हो त्यो। त्यहाँ भोट हालेर केही पनि बन्दैन, है। यो देशमा त्यो पार्टीले राजनीति गरेको 75 वर्षभन्दा धेरै भयो। खोइ त अनि हामी अझै धुलैमा हिँडिरहेछौँ त, होइन र? के यता पिच छ यता तलतिर, मेरो ससुराली पनि यतै हो, यहाँ मेरो वाइफ बसिराख्नु भएको छ, है। यसो हेर्छु राम्रो खालको जुत्ता चप्पल लाउनु भएको छैन तपाईँहरूले, मैले देख्दैछु अघि। कसैको खाली खुट्टै छ भने यो खोलेर दिइराख्नु पर्यो भन्दैछु। मेरो अस्ति उता इलाममा पनि दिइराखेँ, होइन? लुगा फाटा पनि हाम्रो राम्रो छैन, छ। स्वास्थ्य चेक गर्यो भने आधीभन्दा धेरैले किडनीमा स्टोन बोकिराखेको छ, हो कि भन्नु न? उपचार गराउनको लागि जग्गा बेच्नु परिराखेको छ, है। हामीले चलाइदिएको यो चलाइराखेको यो मोबाइलहरू छ नि, है, यो मोबाइल हाम्रो परिवारको एकजना सदस्य साउदीमा काम गर्दैछ कि कतारमा काम गर्दैछ कि मलेसियामा काम गर्दैछ, उसले किनिदिएको हामीलाई, होइन? देश त त्यहाँ पुग्यो, है। खर्ब, एक खर्ब भनेको कति हुन्छ भन्ने थाहा छ? छैन। राम्रो बुझौँ, राम्रो बुझौँ है। 1 लाखमा 100वटा हजार हो, हजारको नोट 100वटा हुन्छ। 1 करोडमा होइन, 1 लाखको बिटा होइन, 100वटा तपाईँको छैन लाखले बन्छ 1 करोड। कुरा बुझ्नुभयो नि? 100वटा करोडले बन्छ 1 अर्ब, 100वटा अर्बले बन्छ 1 खर्ब। त्यस्तो 1 खर्ब ऋण चाहिँ 30 गुणा धेरै भन्नुको मतलब 30 खर्ब जति ऋण पुगेको छ हामीलाई, हाम्रो थाप्लोमा। पुरानै दलहरूले गर्दा हो। अस्ति जेन्जीको आन्दोलन भयो नि, त्यतिखेर सरकारमा को थियो? कङ्ग्रेस र एमाले थियो, होइन?
गठबन्धन के के भन्दै चलाइराखेका थिए। पुराना दलहरूले गर्दाखेरि नै अस्ति जेनजीको आन्दोलन पनि भयो। जेनजी भने चाहिँ को रहेछ तपाईँले भेट्नुभयो? जेनजी भनेको हाम्रै छोराछोरी। अब हाम्रो छोराछोरी, हाम्रो छोरा नातिले हामीले राजनीति पढाउनु पर्ने दिन आयो। बाजेले पढाउनु पर्ने जेनजीबाट पढ्नु पर्ने, छोरालाई सोधेर छोरा कस्तो कानुन बनाउनु पर्ने हो भनेर बाउले सोध्ने दिन आयो। जेनजी भनेको हाम्रो छोराछोरी होइन भनेको, हाम्रो भानु भान्जा हो नि त। यता मात्रै हेरेर बोले हामी चाहिँ छैनौँ भनेर नभन्नु, यता चाहिँ घाम आएकोले क्या अलिक चलाएको छ नि त आँखा जोगाएको। अब कि त यसरी बोल्नु पर्यो होइन, कालो चस्मा लाउँदिनँ क्या फेरि म चाहिँ लुक्दिनँ नि त, 9 करोडको गाडी पनि छैन मेरो। त्यसो भएको कारणले के छ भने यो सबै दुर्दशा चाहिँ पुराना दलहरूले गर्दा भएको छ क्या। आज प्रत्येक दिन हेर्नुपर्छ, यो भिड त केही पनि होइन, यो त गाउँको सबैजना आएको होला होइन, गोरु रिसाइरहेको होला, बाख्रा रिसाइरहेको होला, कतिखेर मलाई छोड्छ भनेर क्या, त्यस्तो काम छोडेर आएको। मलाई थाहा छ, मलाई गाउँमा जन्मे हुर्केको हो, गाउँमा समय निकाल्नु कम त गाह्रो हुन्छ होइन। त्यसले गर्दा योभन्दा ठुल्ठुलो भिड प्रत्येक दिन विदेश गइराखेको हुन्छ इन्टरनेसनल एयरपोर्टमा काठमाडौँमा। त्यो कसले गर्दा भयो? पुराना दलहरूले गर्दा भयो। त्यसले गर्दा पुराना दलहरूप्रतिको मोह छोडिदिनु। तपाईँहरूलाई स्वागत गर्छु म, नयाँमा आउनुहोस्, श्रम संस्कृतिमा आउनुहोस्। काम गरेर देश बनाउनुपर्छ क्या, गफ गरेर देश बन्छ र? गफ गरेर बन्छ भने ल म यहाँ देश बन्छ भने साँच्चै नै होला होइन। अब मेरो श्रीमती यहीँ हुनुहुन्छ है, उसलाई अनुमति मागेर म 6 महिना डाँडा बजारमै भाषण गरिरहेको छु। ल गफले देश बन्ने रहेछ भने 6 महिना यहीँ म भाषण गरेको गरेकै एकछिन अलिकति खान्छु, यसो एकछिन रेस्ट गर्छु, उठ्छु, फेरि दिएको दिएकै गर्छु, यहीँ दिन्छु। ल गफले बन्छ देश? बन्दैन। केले बन्छ देश? पसिनाले बन्छ, श्रमले बन्छ। हो त्यही श्रम गरौँ भन्ने सिद्धान्त बोकेको पार्टी हो क्या यो श्रम संस्कृति होइन। अनि कहाँ श्रम गर्ने त भन्दा माटोमा, ऊ पर चाहिँ माटो भन्नुभयो मलाई, के अरे तपाईँको धन्यवाद सघाउनु पनि भयो। माटोमा श्रम गर्नुपर्छ हामीले। कुन माटोमा श्रम गर्नुपर्छ भन्दाखेरि विदेशको माटोमा श्रम गर्यो भने तलब चाहिँ पाइन्छ होइन, केही तपाईँको चाहिँ हाम्रो यसो चाहिँ हुन्छ, तर यही देशको श्रममा चाहिँ, यही देशको माटोमा चाहिँ हामीले श्रम गर्नुपर्छ भन्छौँ है श्रम संस्कृतिले चाहिँ। यस्तो पार्टी हो यो। तपाईँहरूले माटो चिन्हलाई भोट हालेर सानबहादुरजीलाई जिताइदिनुपर्छ है। यता हेर्नु सानबहादुरजी, तपाईँ कुदेर पेट घटाउनु भनेको घटेको रहेनछ। त्यहाँ बस्नु, त्यहाँ बस्नु है। तर उहाँको शरीरै दोहोरो शरीर रहेछ जस्तो लाग्यो होइन। कुद्नु त कुदिराख्नु भएको छ, पेट घटेको छैन, तर घटाउँछु म यो पेटलाई पनि, उहाँको पेटलाई पनि है। राम्रो बुझौँ है, राम्रो बुझौँ। उहाँ सानबहादुरजी चाहिँ हाम्रो प्रतिनिधि हो, राम्रो मान्छे हुनुहुन्छ होइन, मैले देखेको। उहाँले बेइमान गर्नुभयो भने नि भोलि यो डाँडा बजारमा तान्दै लिएर जुत्ताले हिर्काउँछु म आफै, बुझ्नुभयो नि। भ्रष्टाचार गर्यो भने यो मान्छेले नि होइन, धनकुटा बजारमै म आफै गएर होइन भ्रष्टाचार गरेछ भने, तपाईँले जिताएर भ्रष्टाचार गरेछ, काम गरेनछ भने म आफै खुद कारवाही गर्छु है, कारवाही गर्छु म। तपाईँलाई मन्जुर छ? हो है, ल बस्नु। इमान्दार मान्छे हो, त्यसले गर्दा मैले टिकट दिएको है। र उहाँ लडिराख्नु भएको छ, उहाँलाई भोट हालिदिनुहोस्। उहाँलाई भोट हालेको भोट चाहिँ मलाई हालेको भोट हुन्छ क्या। श्रम संस्कृतिको सरकार बन्नुपर्छ यो देशमा, बुझ्नुभयो नि। किसानको सरकार बन्नुपर्छ यदि हो भने, मजदुरको सरकार बन्नुपर्छ यदि हो भने, काम गर्ने मान्छे तपाईँ हामी जस्तो मान्छेको सरकार बन्नुपर्छ यदि हो भने, तपाईँ हाम्रो पनि स्वास्थ्य उपचार हुनुपर्छ भन्ने यदि लाग्छ भने, तपाईँ हाम्रो पनि शिक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने लाग्छ भने, भोलि यही देशमा हाम्रो छोराछोरीको भविष्य होस् र छोराछोरीलाई पढाइसकेपछि अवसरको खोजी गरेर अस्ट्रेलिया, अमेरिका, जापान होइन उता उतै गएर चाहिँ नि होइन उतै तपाईँको विदेश भाँसिएर विदेश पलायन नहोस् भन्ने यही देशमा हाम्रो छोराछोरी हामीसँगै बसुन् भन्ने लाग्छ भने आज बाजेहरूले नातिहरूलाई भेट्न पाएको छैन, अहिले हेर्न पाएको छैन। नाति युकेमा गएर बसिरहेको छ है, छोरालाई आमाले हेर्न पाएको छैन, कति वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो, छोरा मलेसियामा गएर काम गरिरहेछन् है। आज तपाईँको चाहिँ नि आमाको यहाँ निधन हुन्छ, बाबाको निधन हुन्छ है, छोराछोरी यहाँ हुँदैन, ऊ कहाँबाट आउनुपर्ने हुन्छ है। त्यो पनि टिकट पायो भने, त्यो पनि छुट्टी मिल्यो भने। त्यसो भएको कारणले गर्दाखेरि यही देशमा हाम्रो सन्तान बसोस् भन्ने वातावरण हामीले यदि बनाउने हो भने हर्क साम्पाङ झुटो बोल्दैन। तपाईँहरूले मलाई कसरी चिन्नु भएको छ, मलाई घमण्डी पनि भन्छ, घमण्डी चाहिँ होइन, म घमण्डी समण्डी केही पनि होइन, म चाहिँ गर्छु भनेपछि काम गरी छाड्छु, त्यस्तो मान्छे हो। त्यसो भएको कारणले त्यो खालको मान्छेले खोलेको पार्टी हो। सानबहादुरजीलाई जिताउनु भनेको मलाई जिताउनु हो होइन। मैले मात्रै एक सिट जितेर गएर सरकार गठन गर्न सक्दिनँ म। त्यसो भएको कारणले गर्दाखेरि हामीले उठाएका विभिन्न तपाईँको उम्मेदवारहरू छन्, उहाँहरूलाई चुनाव चिन्ह माटोमा भोट हालेर जिताउनुहोस्। अहिले नयाँ पार्टी पनि आएको छ, घन्टी हल्लाको हल्लाकै गर्छ बिहानदेखि बेलुकासम्म होइन। त्यो मन्दिरमा हल्लाउने घन्टी कता बजाएको त्यो, म त छक्क पर्छु है। उसले पो गर्छ कि भनेर पनि केही युवाहरू चाहिँ झुक्किनु भएको छ। म मिडिया मार्फत भन्न चाहन्छु, गर्दैन, विचारै छैन होइन। सुन्नु है राम्रोसँग, सुशासन भनेको सुन्नु भएको छ नि होइन? सबैले सुनेको छैन होला, आदिलाई मैले जसले सुनेको छ ठिक छ, जसले सुनेको छैन उसलाई भने हो। सुशासन भन्ने कुरा चाहिँ के भन्दाखेरि अब इङ्ग्लिसमा चाहिँ गुड गभर्नेन्स भन्छ होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यसको केही आधारहरू हुन्छ। नम्बर 1 हुन्छ पारदर्शी क्या। हर्क साम्पाङ पारदर्शी छ, म केही कुरा लुकाउँदिनँ तपाईँलाई है। भोलिको दिनमा सिंहदरबारमा के हुन्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी दिन्छु। त्यो धरान उपमहानगरपालिकाको मेयर म भएँ, काम गरेँ होइन। त्योभन्दा अगाडि थाहै थिएन धरान उपमहानगरपालिकामा कार्यपालिकाको बैठक के हो, एजेन्डा के हो, के गर्दैछ, केही थाहा नहुने है। दुई चार कप चिया खाँदै बस्ने, निर्णय गर्ने होइन, दुई चारजना मान्छेले उसको निर्णयमा हिँड्नुपर्ने, यस्तो खालको थियो त्यो। त्यसलाई मैले पारदर्शी बनाएँ। सुशासनको आधार हुन्छ पारदर्शिता एउटा, जवाफदेहिता दोस्रो। जवाफदेहिता भनेको चाहिँ के हो भन्दाखेरि होइन, हामीले गरेको कामप्रति हाम्रो जिम्मेवारी बोध, मैले गरेको हो, बिग्रेको हो भने पनि मैले जिम्मा लिनुपर्छ होइन। अब जवाफदेहिता कति छ त हर्क साम्पाङसँग भन्दाखेरि त्यो जेनजीको आन्दोलनमा सिंहदरबार के के जलेर मान्छे सबै लुकेर भागारे भाग थियो नि त होइन, थियो कि थिएन भन्नु न। यहाँ हाम्रो तपाईँको प्रहरी साथीहरू पनि हुनुहुन्छ, 2 महिनासम्म त प्रहरी पनि डराएको बाहिर निस्किनु, निस्किने बित्तिकै बाघ फेरि कुटेर मार्ने पो हो कि है। नेताहरूले हेलिकप्टर किनेको चाहिँ उनीहरूले आफू भाग्नलाई रहेछ। यहाँ कोही मान्छेको तपाईँको चाहिँ हार्ट एट्याक हुनु खोज्छ त, यहाँ एपेन्डिसाइट फुट्न आँटेर फेत्री फेत्री खोज्छ, हेलिकप्टर आउँछ? फोन गर्दा गर्दा नेतालाई फोन गर्दा गर्दा 3 लाख रुपियाँ लेन पानी आउँछु भन्छ। बिचरा गरिबले 3 लाख रुपियाँ कहाँबाट ल्याउँछ? भाग्नुलाई बनाएको रहेछ एक दुईवटा हेलिकप्टर होइन। त्यस्तो स्थिति थियो। त्यसरी भत्किएको देश बनाउन जान्छु म, जिम्मा लिन्छु भनेर 3 करोड नेपालीमा कोही गएको थियो भने चाहिँ त्यो चाहिँ हर्क साम्पाङ हो क्या। त्यसलाई भन्छ जवाफदेहिता। यो देश मैले बिगारेको होइन, राम्रो बुझ्नु है, यो देश मैले बिगारेको होइन, तर बिग्रेको देश यो देश अरूले बिगार्यो, तर त्यो बिग्रेको देश बनाउँछु भनेर म जवाफदेही भएर आइरहेको छु। हाम्रो श्रम संस्कृति आएको छ, बिगारेर त अरूले नै बिगारेको हो, मैले होइन। होइन, एक पैसा भ्रष्टाचार गरेको पनि छैन। जतिन्जेल मैले काम गरेँ धरान उपमहानगरपालिकामा त काम गरेँ, अरू त काम गर्नु पाएको छैन, त्यो राम्रै काम गरेँ, सबैले वाहवाही गरिरहेछ। मैले भन्नु खोजेको कुरा के छ भने सुशासनको होइन अर्को तपाईँको चाहिँ नि पक्ष हुन्छ जवाफदेहिता। जवाफदेही बन्छौँ हामी है, पारदर्शी बन्छौँ हामी। अर्को हुन्छ मितव्ययिता भन्छ क्या होइन। मितव्ययिता भनेको के हो भन्दाखेरि थोरै पैसाले धेरै काम गर्नु, फजुल खर्च नगर्नु।
हामी तपाईहरुलाई होइन, अब मिडिया पनि भएको कारणले मैले तपाईहरुलाई मात्रै जब यहाँनिर भन्न खोजेको होइन, मिडिया मार्फत अरूलाई पनि सुनाउन चाहिरहेको छु। हामी मितव्ययी सरकार बनाउँछौँ, फजुल खर्च गर्दैनौँ। हामी त आफै श्रमदान गर्ने, श्रम संस्कृति, श्रम तपाईँको विभिन्न खालको भन्ने कुरा सुन्नु भएको छ। यो भनेको के हो भन्दाखेरि हामीले यदि एउटा बाटो बनाउनु पर्छ भने हामीले नकिनी नहुने सामान मात्रै किन्ने। जस्तै अहिले हामीले यो गाउँमा बाटो बनाउनु पर्दाखेरि उदाहरण लिउँ, ल ढलाई गरेको बाटो बनाउनु पर्यो, त्यतिखेर रड त छैन, यहाँ छ रडको फ्याक्ट्री त छैन है। त्यसले गर्दा रड किन्ने, सिमेन्ट किन्ने, बालुवा यतै खोलातिरबाट चाल्ने, गिटी कुट्ने, आफैले ढुङ्गा यहाँ छँदैछ खोज्ने, बनाउने। सिमेन्ट र रड मात्रै किनेर बाटो बनाइयो भने 1 करोड लाग्ने तपाईँको चाहिँ बाटो हामी 10 लाखमा बनाउन सक्छौँ। धरान उपमहानगरपालिकामा मैले त्यस्तो थुप्रै सयौँ उदाहरण दिएको छु। त्यसलाई के भन्छ? मितव्ययिता भन्छ क्या। राम्रो बुझ्नु है, मितव्ययिता भनेको थोरै पैसाले धेरै काम गर्ने। अर्को कुरा फजुल खर्च नगर्ने। हामीले भनेका छौँ भोलि मै बिराम भयो भने पनि म सरकारी अस्पतालमै उपचार गराउँछु, होइन? सिङ्गापुर जाँदिनँ कि, अलिकति हाँच्यु आयो भने सिङ्गापुर जाँदिनँ म, होइन? मेरो त पेट दुख्यो, म त ऊ जर्मनी गएर अमेरिका गएर चेकअप गराएर आउनु पऱ्यो, होल बडी चेकअप भनेर जाँदिनँ क्या म, है। भोलि तपाईँहरूले हामीलाई जिताइदिएर हाम्रो सरकार बनिसकेपछि बनाउनु पर्छ, श्रम संस्कृतिले सरकार बनाउनु पर्छ। यति बुझ्नुहोस् है। तपाईँहरूको करबाट उठेको बजेट त्यसरी अपचलन गर्दैनौँ। पहिला प्रचण्ड कि खोइ को को के के घुम्न जाँदा कता अमेरिका, चाइना, कता कता गएर 74 करोड बिल आयो अरे। अचम्म लाग्दो। 74 लाख पैसा छैन, 74,000 रुपियाँ पैसा छैन र डाँडा बजारको बाटो यस्तो धुलो भएको होला, होइन? हो कि होइन भन्नु न? 2 करोड रुपियाँ पैसा भइदिएको भए यो धोजे डाँडामा कति राम्रो पर्यटकीय तपाईँको होइन हामीले संरचनाहरू बनाउन सक्थ्यौँ होला पर्यटनको, होइन र? अनि घुम्दाखेरि आफ्नो कार्यकर्ता फेरि एकजना मात्रै जाँदाखेरि हुन्थ्यो नि त, आमामामा 55 जना जानुपर्ने अरे, जा गरेर फोन उठाइदिने एउटा, फोन उठाइदिने एकजना, अर्को फोन उठाइदिने अर्कोजना, कलम बोकिदिने एकजना, होइन रुमाल बोकिदिने एकजना, के गरेको के गरेको है? त्यसो भएको कारणले गर्दाखेरि म भनिरहेको छु, जनताको दुःख बुझ्ने सरकार यदि चाहिन्छ भने तपाईँहरूले चुनाव चिन्ह अन्जुलीको माटोमा, हर्क साम्पाङको चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नु। ल तपाईँहरूले एकछिनको लागि सानबहादुर राई मन परेन अरे, उसले बोल्न पनि आएन, धाउँदैन पनि, हाम्रो मन परेन, मलाई हेरेर भोट दिनु न, मलाई त मनपर्छ होला नि, होइन र? अहिले यहाँ मसँग फोटो खिच्नलाई त्यहाँ बसेको होला जाडोमा, भाषण त के सुन्नु र, एउटा फोटो खिचेर टिकटक मात्रै लाउनु पाए हुन्थ्यो भइराखेको होला यहाँ, होइन? होइन, हुनु पनि पर्छ, त्यतिको त हुनु पनि पर्छ क्या। मलाई I feel very good for that है, राम्रो लाग्छ मलाई त त्यो है। भोलि साँच्चै यो देशको प्रधानमन्त्री भयो भने पनि म महिनाको एक दिन चाहिँ फोटो खिच्ने बनाउँ निकाल्नु कि भन्दैछु, होइन? फोटो पनि खिच्नु पर्यो नि त। एउटा कुरा याद गर्नुहोस्, हर्क साम्पाङलाई तपाईँहरूले पत्याउनु भयो, पत्याउनु पर्छ र हामीले सरकार गठन गर्यौँ भने त्यो सिंहदरबारमा तपाईँहरू आएर भेट्न पाउनुहुन्छ मलाई है। तपाईँलाई छेक्दैन, रोक्दैन। तपाईँको गाउँको समस्या के हो भन्ने बुझ्न आउँछौँ हामी, म खुद पनि आउँछु है। तर अहिले तपाईँ जानुभयो भने सिंहदरबारमा म पहिला अभियन्ता हुँदा अनि मेयर भएर पनि एकचोटि केपी ओलीले मलाई नभेटेको होइन। अनि भोलि पर्सि अरे ऊ जतिको ठुलो त म पनि हो, म पनि स्थानीय सरकार प्रमुखै हो, अब धरान आउनु भन्नु अनि मात्रै भेट्छु भनेर आएँ। मेरो पालो मेयर हुनुभन्दा अगाडि है 7 दिनसम्म पर्खेँ मैले प्रचण्डको बुहारीलाई। बिना मगर थियो खानेपानी मन्त्री, लगेको पैसा सबै सकिसक्यो, कहिले भेट्दैन त गाजे। 7 दिन भइसक्यो, एउटा फाइल बुझाउँ भनेको धराने जनताको पानीको लागि भनेर बुझाउँ भनेको खानेपानी मन्त्री हुनुहुन्थ्यो, दिँदैन, पैसा सकिसक्यो, अझै पर्छ पर्छ भनेर मेरो पालो चाहिँ खानेपानी मन्त्री फलानी मुर्दाबाद भनेर यस्तो लेखेर सिंहदरबार गेटमा उठेको, पुलिसले घोक्राउँदै लग्यो है। भन्नुको मतलब त्यो सिंहदरबार भनेको नेपाली जनताको सेवा केन्द्र हो कि होइन?
त्यहाँनिर तपाईहरुको सर्वसाधारणको एक्सेस बनाउँछौँ हामी। पार्टीको यस्तो सेटिङ फेटिङ चाहिँदैन, एपोइन्टमेन्ट चाहिँदैन, त्यस्तो सेन्टर बनाउँछौँ हामी, हैन? त्यो खालको देश यदि बनाउने हो भने जनताले बोलाउँदाखेरि बोल्ने, छाम्दाखेरि भेट्टाउने, हैन, जनताको समस्या के हो भन्ने बुझ्ने र त्यो समस्या समाधान गर्ने तर्फ चाहिने नीति तथा हैन निर्णयहरू गर्ने। विदेशी ऋण होइन, आफ्नै पाखुराको दममा हामी विकास गर्न सक्छौँ है। हामी आफैले तपाईँको गर्न सक्छौँ। विकास विदेशी ऋण धेरै लिएकै कारणले विदेशीले हेप्यो। अहिले केही जस्तो मान्दैन, केपी ओली यो के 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 भन्ने मान्दैन त। त्यो प्रचण्डहरू यिनीहरू यस्तै भन्छ। राजदूतले हकार छ भन। अस्ति जेन्जीको आन्दोलन भएको बेलामा हर्क साम्पाङ पनि प्रधानमन्त्री हुने के के भन्ने सुन्नु भएको थियो होला नि, हो कि होइन भन्नु न है। जनताले त मलाई बनाउन चाहेको, विदेशीले चाहिँ मलाई बनाउन नचाहेको क्या। किनभने म सीमा मिचिँदाखेरि पनि सिमाना मिच्न पाइँदैन भनेर झन्डा बोकेर आन्दोलन गर्ने मान्छे, एमसिसी आउँदाखेरि पनि एमसिसी मुर्दाबाद भनेर 3 वर्ष आन्दोलन गर्ने मान्छे, अनि मन पराउँछ त है? अनि त्यहाँनिर लु सम्हालिदिनु पर्यो भनेर रुई हिँडे, थुप्रो रुई हिँडे, अनि भरे के भन्छन् भनेको त है, उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्ने हर्क साम्पाङ भनेर आयो एकचोटि, भरे जानुपर्ने त गाह्रो छ भन्दाखेरि त राजदूतलाई भेट्नु जानुपर्ने, विदेशी राजदूतलाई। यी जान्छ तिमीहरूको विदेशी राजदूत मेरो घरमा होइन। विदेशीलाई ढोगेर मन्त्री बन्नुपर्ने म त तपाईँहरूलाई ढोगेर मन्त्री बन्ने हो नि, म त तपाईँहरूबाट चुनाव जितेर मन्त्री बन्ने हो नि, होइन र? नेपाली जनता पो त शक्तिको स्रोत त। हजुर नमस्ते, मलाई भोट हाल्नुहोस् है भन्दा म सानो हुँदिनँ, किनभने नेपालको मालिक भनेको नेपाली जनता, यो नेपाली जनता हो नि, होइन र? त्यहाँ विदेशी दलालको साइडमा लागेर उता विदेशी राजदूतलाई हजुर भनेर यसो चाहिँ जे हुन्छ आउँछ यहाँ साइन गर, पाना पाना 7 पाना 6 पाना साइन गरिसकेपछि प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, यस्तो भयो अरे। के हो यो? त्यही कुराको विरुद्धमा श्रम संस्कृति उठेको छ आज। तपाईँहरू युवाहरूले बुझ्नुपर्छ, नेपालीले बुझ्नुपर्छ, यो देश हाम्रो हो कि विदेशीको हो? हो। तपाईँको पनि घर जग्गा होला नि त, होइन? अनि भोलि घर जग्गा भरे घरमा जाँदाखेरि चाहिँ यसो हेऱ्यो अर्कोले पो जोतिराखेको, अहिले फर्किँदा क्या, अनि के गर्छ है जोतेछ, सरकार छ, ठिकै ठिकै गर्यो नि त भनेर यसो तपाईँले चाहिँ लागेर भरे अर्को मकै पनि छर्छ यार, तपाईँले नसोधी तपाईँको जग्गा जोतिरहेछ, मकै छरिरहेछ, तपाईँ मान्नुहुन्छ? अनि तपाईँको जग्गा त्यसो गरेर मान्नुहुन्न भने यो देश पनि त तपाईँकै हो, होइन र? अनि देशमा चाहिँ जथाभावी जो आयो, अस्ति सेना आएर नाच्दै थियो, कस्तो नाच हो त्यो, अपमान गरे जस्तो क्या, होइन? सेनाहरूलाई त मजा आएको यस्तो कडक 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 गरेको पो देखेको थियो, ए गर्दै नाच्दै थियो। हुन त यस्ता नाचे यो होइन गोबरेहरूलाई के राम्रो नाच देखाउनु र भनेर त्यस्तै हेला गरिदिएको होला, होइन? यस्तो दिँदै थियो हाम्रो राष्ट्रपतिले चाहिँ, उता नाच्नेको ताल चाहिँ मे थियो। धेरै भन्दिनँ भयो। यो देशमा विदेशी सेना हामीलाई चाहिँदैन, विदेशी हस्तक्षेप चाहिँदैन। यो देशमा हामी विकास गर्छौँ, हामी आफ्नै बजेट बनाएर गर्छौँ, आफ्नै पाखुराको दममा, आफ्नै श्रमको दममा हामी विकास गर्छौँ। विदेशीको टुक्रा जुठो पक्रेर खाने त्यो खालको तपाईँको विदेशीको जुठो खाएर आफ्नो जीवन हामी पाल्दैनौँ, आफ्नो छोराछोरी पाल्दैनौँ। म सबै युवालाई भन्न चाहन्छु, तपाईँहरू यदि यो देश बनेको हेर्न चाहनुहुन्छ भने श्रम संस्कृति मात्रै त्यो पार्टी हो जोसँग भिजन छ, जोसँग निष्ठा छ, जोसँग देशभक्ति छ, जोसँग गरी छाड्छु भन्ने एउटा चाहिँ होइन प्रतिबद्धता छ। त्यो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। आज अब यहाँदेखि म धेरै कुरा भन्दिनँ। यहाँबाट फर्केर गइसकेपछि तपाईँहरू सबैजनाले बहस गर्नुहोस्, तर्क गर्नुहोस् है, हाम्रो बारेमा तपाईँहरूले पनि प्रचार गर्नुहोस्। र म नेपालभरि नै मिडिया मार्फत भन्न चाहन्छु, म नेपालभरि आइसक्ने समय आउन सक्ने समय छैन है। मलाई अब आशा नहेर्नुहोस्। मैले जे जे कुराहरू बोलिरहेको छु ती कुराहरूलाई तपाईँले पनि तपाईँको मल्टिप्लाई गर्दै लानुहोस्। र त्यस्ता मान्छेहरू जो मान्छेलाई हाम्रो चुनाव चिन्ह थाहा छैन, हाम्रो तपाईँको चाहिँ मतपत्र कस्तो हुन्छ भन्ने थाहा छैन, चुनाव भनेकै के हो भन्ने थाहा छैन, त्यो खालका छैन मान्छेहरूलाई पनि तपाईँहरूले जो जति युवाहरू हुनुहुन्छ यो देशको पक्षमा, यो तपाईँको चाहिँ श्रमदानको पक्षमा, श्रम संस्कृतिको पक्षमा, युवाहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले मतपत्रको नमुना बोकेर तपाईँका आमा बाबा जो चाहिँ अलिकति थोरै लेखपढ गर्ने मौका पाउनुभयो अथवा लेखपढ गर्ने मौका पाउनु भएन, होइन, अब मेरो आमाले नै पढ्नु पाउनु भएन, बाबुले पढ्नु पाउनु भएन, जमानै त्यस्तो थियो। त्यसले गर्दाखेरि त्यस्ता आमा बाबालाई लगेर तपाईँहरूले सिकाउनु होला। यसपालि आएको भोट चुनाव चिन्ह माटोमा यहाँहरू सबैजनाले दिनुहुनेछ र हामी हाम्रो देश आफै बनाउनेछौँ है। र जनताको दुःखलाई पक्कै पनि हेरेर जनताको दुःखको एजेन्डा मात्रै बनाउने होइन, त्यो जनताको दुःख र समस्यालाई समाधान गर्ने कार्य गर्ने मौका दिनुहुनेछ भन्ने विश्वास लिँदै आजको यो कार्यक्रममा मेरो राख्नुपर्ने कुराहरूलाई मैले बिट मार्छु। यहाँहरू सबैजनासँग फेरि हामी भेट्नेछौँ। त्यतिखेर चाहिँ हाम्रो सानबहादुरजीलाई विजयी गराएर सानबहादुरजीको तपाईँको चाहिँ के अरे र यतापट्टि हाम्रो उम्मेदवारहरूको र हाम्रो श्रम संस्कृतिको जित नै तपाईँहरूको जित पनि हो। हामी सबैले चाहिँ त्यो विजय उत्सवमा भेट्न पाऊँ भन्ने एउटा शुभेच्छा व्यक्त गर्दै, शुभकामना व्यक्त गर्दै यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै समानुपातिकतर्फ चाहिँ हाम्रो मुनादेवी लिम्बू हुनुहुँदो रहेछ होइन, उहाँ हाम्रो उठिदिनुहोस् त, एकचोटि उठिदिनुहोस् तपाईँ, उहाँ हुनुहुन्छ है। र प्रत्यक्षतर्फ र समानुपातिकतर्फ दुईटा मतपत्र हुन्छ, दुईटैमा एउटा एउटा मात्रै छाप हान्ने हो, चुनाव चिन्ह अञ्जुलीको माटोमा हाल्ने हो। त्यो माथि हुँदैन, माथिको त्यो लोदरे चिन्हहरूलाई नहेर्नुहोस्, तलबाट हेर्नुहोस्। चुनाव चिन्ह माटोमा ट्याक्क हालेर दुईवटा बाकसमा खसाउनु होला। कोही कसैले यता सुन्नुहोस् है, अब अन्त्यमा कोही कसैले पैसामा, कोही कसैले मासु भातमा, कोही कसैले रक्सीमा यदि हामीलाई प्रलोभन दिन्छ भने त्यो पक्रेर खानु हुँदैन, पाप हो त्यो, पाप। चोरेर लिएको पैसा हामीले थापेर खायौँ भने हामी पनि चोरै हो, होइन? कसैको ज्यान मारेर खोसेर लुटेर लिएको पैसा हामीलाई दिन्छ र त्यो पैसा हामी खान्छौँ भने हामी पनि ज्यान मारै हो है। हाम्रो नानीहरूको सन्तानको भविष्य हेर्नु, चुनाव हाल्ने दिनमा मलाई सम्झिनु, मेरो अनुहार हेर्नु है, यसो आँखा चिम गर्नु, म मेरो अनुहारलाई चसक्क सम्झिनु, राष्ट्रिय झन्डा सम्झिनु, मलाई सम्झिनु, मेरो अनुहार सम्झिनु र आफ्नो छोराछोरीको अनुहार सम्झिनु। त्यस पछाडि तपाईँको हात माटो बाहेक अरू ठाउँमा जाँदै जाँदैन। तिनवटा कुरा सम्झिनु आँखा बन्द गरेर, राष्ट्रिय झन्डा, हर्क साम्पाङको अनुहार र मैले बोल्दै गरेको यो बोली र आफ्नो नानीहरूको अनुहार। अरूले देश बनाउँदैन, लेखेर दिन्छु, नेपाली कागजमा मात्रै होइन, म पहरामै लेखेर दिन्छु, शिलालेख चेन्ज हुँदैन भनेको कुरा है। यहाँ सबैजनालाई धन्यवाद, नमस्ते, नमस्कार, जय होस्, जय माटो।